सुन्नुभयो चराहरूको चिरबिर चिरबिर आवाज? मलाई चरा र प्रकृतिको हराभरा खुब मनपर्छ। यो आजभन्दा 4 वर्ष अगाडि खिचिएको भिडियो हो। एक दिन म र मेरो साथीहरू बिश्म्भर बाको जरबुट्टा कला सङ्ग्रहालय हेर्न जाने सहमतिमा पुग्यौँ र हामी घुम्न निस्क्यौँ। धुरा बजार, मिलनचोक हुँदै हामी शिवलय थान पुग्यौँ। एकैछिन वारिपारीका दृश्यहरू हेऱ्यौँ, रमायौँ र शिवलय थानबाट मासतिर लागिसके पछाडि चाहिँ जरबुट्टा कला सङ्ग्रहालय पुगिन्छ भनेर हामी मासतिर लाग्यौँ। स्कुटरमा हामी 3जना साथीहरू मिलेर घुम्न गएका थियौँ। यदि तपाईँहरूमध्ये कोही जरबुट्टा कला सङ्ग्रहालय आउनुभएको छैन भने आज म तपाईँहरूलाई लैजाँदैछु, आउनुहोस्। दुवै साइड हरियो, मान्छेहरूको आवाज जावत छ। सायद जरबुट्टा कला सङ्ग्रहालय हेरेर कतिजना फर्किँदै हुनुहुन्छ, कतिजना जाँदै हुनुहुन्छ, कति गाउँ छ। एकदमै जरबुट्टा कला सङ्ग्रहालय जाने बाटो यस्तो राम्रो देखिएको छ होइन। कति अलिअलि घुम्तीहरू, कति अलिकति मोडहरू छ, कतै सिधा छ। एकदमै धेरै हामी त एकदमै धेरै उत्साहित छौँ जरबुट्टा कला सङ्ग्रहालय हेर्ने, पछाडि त्यहाँ भएका सबै गतिविधिहरूलाई निहाल्ने, त्यहाँ बस्ने भनेर गएका हौँ। हामी दिनभरि बस्छौँ आज। जरबुट्टा कला केन्द्र भनेर रूपमा टक्क लेखेर राखेको छ। जो कोही पनि यहाँ आउन सक्छ। यो लोकेसन हेर्दै हेर्दै यो 3वटा बाटोहरूको सङ्गम छ। एउटा अगाडि जाने, एउटा हामी आउँदै गरेको र एउटा यता मासतिर बिश्म्भर बाको जरबुट्टा कला सङ्ग्रहालय हेर्न जाने बाटो हो। यताबाट गइसके पछाडि चाहिँ जो कोही पनि बिश्म्भर बाको जरबुट्टा कला सङ्ग्रहालयमा पुग्छ। यो जरबुट्टा कला सङ्ग्रहालय जाने बाटो भनेर यसरी रुखमा टक्क देखाइएको छ। यो हेर्दै हेर्दै खुट्टाले हिँडेर पनि पुग्न सकिन्छ। सिन्धुली पुगिसके पछाडि उयो देखिरहेको घर छ नि, हो त्यति बेला हामी जाँदाखेरि चाहिँ यही घरमा थियो यो जरबुट्टा कला। अहिले चाहिँ यो कलाहरू सङ्ग्रहालयमा बसिरहेको हुनुपर्छ।
नमस्ते नानोहरू, नमस्ते नमस्ते। कहाँबाट आयौ?
अस्ति सिद्धस्थलीबाट आएको थियौँ नि।
अस्ति सिद्धस्थलीबाट आज धित मरेन अस्ति आएकोमा? अस्ति 3टा गाडी लिएर आयो हो। 3टा गाडी लिएर आएर फुलबारी बाँडेर ध्वंस गर्दा नि चित्त बुझेन। आज आयो पह पह गाली गरे अहिले माया गरे। तिमीहरूलाई बसी ठाउँ नपाएर भुइँमा राख्दा 3टा गाडी हामी घर पहिले आऊ, पहिले आऊ, तिमीहरू आऊ, यता बस, यता बस, यता बस, यता बस, यता बस, यता बस। कतिको दिन भयो ठिक ठिक।
अस्ति आउँछ भन्नु भएन नि फेरि पनि।
तिमीहरू दिनको 4 पटक आयो भने देखाइदिउँला हामी घर भए कहिले पनि छैन। एकैछिन फाइन चलाउनु 2 मिनट।
कला हेर्न आउनेहरूलाई कला देखाउने घन्टौँसम्म पनि दिक्क नमानी जसले जे सोधे पनि कला हेर्न आउनेहरूलाई बुझाइरहने बिश्म्भर बाको व्यक्तित्व लोभलाग्दो छ। झट्ट सुन्दाखेरि चाहिँ अलि ठुलो स्वरले बोलेको जस्तो सुनिए पनि शान्त र सरल मुस्कुराएर कुराकानी गर्ने उहाँको शैली मलाई चाहिँ एकदमै धेरै मन पर्यो। सायद म जस्ता धेरैलाई उहाँको कला, व्यक्तित्व र मिठासपूर्ण व्यवहारले पनि कला सङ्ग्रहालयमा पटक पटक जानको लागि आकर्षित गरेको हुनुपर्छ अथवा तानेको हुनुपर्छ। धेरै मान्छेहरू चाहिँ एकचोटि कला हेरिसके पछाडि मैले हेरिसकेँ भनेर चाहिँ चुपचाप बसिरहेको अवस्था छैन। पटक पटक कला सङ्ग्रहालय हेर्न चाहिँ जाने गरेका छन्। एकपटक कला हेरेर कोही चुपचाप बस्नेवाला छैन यहाँ।
धेरै जस्तो महिलाको मूर्तिहरू बनाउनु हुँदो रहेछ, यहाँ देखिएको पनि छ। अनि यसको मतलब रहस्य चाहिँ के हो भनेर।
व्रत महिलाको बन्नु किन? त्यो भएर कथा भन्न सक्छु। यिनका रोदन, क्रन्दन, चित्कार, पीडा सब कुछ म बुझ्न सक्छु। त्यसैले मैले नारी बनाइदिएँ। नारी मैले पहिले र सुरु सुरुमा बनाइनँ। मैले के गर्न थालेँ भने नि, मैले कसै कसैले मलाई यो गफ पनि गरेँ, आइमाईसँग भनेपछि हुर्के हुन्छ, महिलादेखि बाहेक के पनि बनाउँदैन भन्थ्यो। मारे नि त, महिला भएपछि हुर्के हुन्छ अरे। अहिलेसम्म मलाई कहिले गाउँमा औडी लाखे बुझ्यो त, फलानाको छोरीसँग पछि लाग भने है, फलानी बुवाले बाटो ढोको भने खाएन। म केटीसँग महिला भनेपछि हुर्क भएर रात बिहान दौडिने मान्छे त पाको खोल्सा कुर्ने त होइन।
मैले यति बुझिदिएँ कि मैले हाम्रा चेलीबेटीहरूले, महिलाहरूले दुःख पाएका जो कथा व्यथा छन् त्यसलाई राम्रोसँग उजागर गरिदिएँ। त्यस कारणले म तिमीहरूको भाषा, महिलाको भाषा राम्रोसँग बुझ्दछु। म फेमिनिस्ट आर्टिस्ट हुँ। अब म यो भन्छु, फेमिनिस्ट, नारीवादी, आर्टिस्ट, कलाकार। फेमिनिस्ट आर्टिस्ट हुँ म, जसले नारीका अत्यधिक कलाहरूलाई निर्माण गरिदिएको छु जो महिलाहरूले सकिरहेका छैन। हो, अब तिमीहरू यसैभित्र पर्छन्। यो पनि त्यसमा परी, यो पनि त्यसमा परी, यो पनि त्यसमा परी, यो पनि त्यसमा परी, उ त्यो पनि त्यसमा परी।
उयो जस्तो लाग्यो।
होइन, त्यतापट्टि जस्तो लाग्यो, त्यतापट्टि के मान्छे जस्तो लाग्छ? लौ न देखाइदियो कहाँ रहेछ, म त देखेकै छैन। लौ न, त्यही गर है, म बुढो भए पनि आउनु, म नमर्नेले आओ। अब म मरेपछि त कला सङ्ग्रहालय बनिसकेको छ, उतातिर ल राख्छ, कला सङ्ग्रहालय टाँगिराख्छु। केशव सरले चाहिँ आज मैले 20 पटक भ्रमण गरेँ भनेर लेखेर जाँदा 20 पटक केशव सरले, फयाज सरले, केदार सरको चाहिँ त्यहाँ आउनुभयो, अस्ति पनि आइरहनु भएको थियो। उहाँले 20 चोटि, एकजना मान्छेले त यहाँ 39 पटक आएर हेर्दा गएछ कि, उसले लेखेर गएको छ 39 पटक हेर्न आउँदाखेरि मान्छे मलाई आएको रमाइलो पनि लाग्छ। के चाहिँ आज देखिएको कुरा भोलि देखिन्छ, नदेखा एकैचोटि हेर तिमीहरू, अनि तिमीहरू भोलि बिहानै आऊ, आज सबै कला हेरेर जाऊ, भोलि बिहान आऊ, अनि त्यसैभित्र म एउटा कला थपक्क टिप्छु, यो कला जो देख्यौ भन्दा त्यो देखिनँ भन्छ, मैले राति बनाने भनिदिन्छु मैले, ए ल नयाँ कति राम्रो बनाउनु भएछ त भन्छु, आज राति बन्छ एक रातमा कहिले पनि कला होइन, धेरै दिन लाग्छ कला बनाउनु त भन्दाखेरि सबै नयाँ उयो दोकानमा गएर झिलिमिली देखे जस्तो देखिने रहेछ। त्यसले गर्दाखेरि आएर जतिखेर आयो उति नयाँ कुरो, जति पढौँ उति पढौँ पढौँ लाग्दो कुरो होइन, त्यस्तो त्यस्तो खालको लाग्दछ होला। यो चाहिँ अब छुन चाहिँ नपाइने ल, ऊ त यसो गरेर भनिदियो क्या, अनि यता हेर न, म हेर मलाई उतो देखाइदिनु भन्छ अरे। यसो गर्दा के हुन्छ भने काहीँ झरिदियो भने फुट्टी भाँचिने। यो चाहिँ बनमाराको जरा हो, शुद्ध बनमाराकै जरा हो होइन। हो, यो चाहिँ यसो हेर्दाखेरि एउटा केटी जस्तो लाग्छ होइन। यो ढाड छ, खुट्टा छ, कुम छ, हात छ, यता छाती छ, यता टाउको छ, कपाल चाहिँ सिधै माथिपट्टि गएको छ हो। त्यो भनेर यो महिलाको लागि हामीले महिलाको रूप देख्छु। कसैले यसलाई आन्द्रा देखिदिन्छ, कसैले परेवा देखिन्छ, कसैले के गरिदिन्छ, कसैले के गरिदिन्छ, बुझ्यो? त्यो चाहिँ देव नृत्य काली नाचेकी छन्, बुझ्यो त? काली नाचेकी छन्। यता एउटा
यहाँ विश्वम्भर बाले बनाउनु भएको अनगिन्ती कलाहरू छन्। ती कलाहरूलाई मैले धेरै बेरसम्म हेरेँ, निहालेँ। त्यहाँ कला हेर्न आउने मान्छेहरू, उहाँहरूसँग गरिएको संवादलाई पनि सुने। ती कलाहरूले मलाई हेरिरहेको जस्तो लाग्छ अनि फेरि म ती कलाहरूलाई हेरिरहन्छु। यस्तो पनि लाग्यो ती कलाहरूलाई मेरो मनको ढोका खोलेर म भित्र पस्न दिउँ, तर अह, यो सम्भव छैन। मैले ती कलाहरूमा आफूलाई देखेँ, आफ्नो साथी सङ्गीहरूलाई देखेँ, आफ्नो समाजलाई पनि देखेँ, त्यो सँगसँगै सिङ्गो राष्ट्रलाई नै ती कलाहरूमा देखेँ। जङ्गलका जरबुट्टाहरूले पनि बाको कारणले गर्दाखेरि घरमा बस्ने आश्रय पाएको छ।
अब अनियमितताको विरुद्धमा गरौँ न त भन्दाखेरि जाने मान्छे छैन त। त्यो बेलामा त्यत्रा व्यक्तिहरूलाई साथमा लिएर उनले जुन किसिमको अभियान चलाइन्, तिनै महान नारी विभूति, तिनै ठुलो स्रष्टा नेपालको उनै योगमायाको सम्झनामा भला ऊ योगमायाको नाममा हाम्रो निलम निहारिका भन्ने नारीले एउटा ग्रन्थै लेख्नुभएको छ। एकजना विद्यार्थीले टियुबाट उहाँको चाहिँ के भनेदेखि जीवनीको बारेमा एउटा शोधपत्र अर्थात् थेसिसै लेख्नुभएको छ। कमसेकम म पनि योगमायाको बारेमा एउटा कला त निर्माण गरौँ भन्ने अभियानमा मैले योगमायालाई बनाएर कला सङ्ग्रहालयमा राख्ने प्रयास गरिरहेको छु। योगमायाको सम्झनामा यसरी स्ट्यान्ड टक्क दिएर होइन, र अरुण नदी खोला किनार अथवा पहाडमा उनी समेतका अनुयायीहरूले जो आत्मदाह गरेका थिए ती व्यक्तिहरूलाई पनि झल्कने किसिमको एउटा कला निर्माण गरौँ भन्ने मेरो आशय छ यसमा। तर मेरो यो पेसा होइन, यो सोखको विषयवस्तु भएको हुनाले मलाई फुर्सदको बेलामा टाइम जहाँ रहन्छ, अर्थात् म चिया खाँदाखेरिको समय छ नि, चिया खाँदाखेरिको समय पनि म कला निर्माणमै लगाउँछु। चिया खाँदै बनाउँदै, चिया खाँदै बनाउँदै गर्छु। अब यसै यहाँ बस्ने हो, यसै गरी बनाउने हो। अब विभिन्न काठका जराहरू ल्याएर राख्ने, अनि त्यसमा के योग माया बनाउने जरा चाहिँ हामीले सिन्धुली खरे भन्ने छ यो मरिन जाने बाटामा, जहाँ हामीहरूलाई यो क्षेत्रका मान्छेहरू मरिसकेपछि दाह संस्कार गर्ने एउटा स्थल छ। त्यो स्थलमा हामीहरू चाहिँ जान्छौँ। मान्छे मलमी जाँदाखेरि त्यसै सिलसिलामा त्यहाँ सिन्धुली खरे भन्ने ठाउँ छ, त्यस ठाउँबाट मैले यो जरा ल्याएको थिएँ।
जस्तो जलाएको थियो। ए भाइ, यो चाहिँ के हो त?
के आफै हेर नि, आफै हेर के देखिन्छ त्यस्तै बनाइदियो क्या, के देख्छौ त्यस्तै बनाइदियो, बुझिरहु आफूले खोज्नु पऱ्यो नि त।
यो चाहिँ हामीलाई केही खाँदैन, भात र दाउरा। यो त हामीलाई दाउरा।
दाउरा दिएर दाउरा त्यो कला भन्छ, राम्रोसँग याद गरेर त केही केही त हुन्छ हुन्छ गर्दै गइसकेपछि।
केही त हुन्छ गर्दै गइसकेपछि।
त्यसले गर्दाखेरि गर्दै लैजाने हो, हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यो त यता साना कुरादेखि लिएर ठुला कुरासम्मको सोच सोच्नुपर्ने हुन्छ होइन। अब हाम्रो पृथ्वी उत्पत्ति कसरी भयो, हामी मान्छे के गरी जन्म्यौँ,
होइन, यसो हेर्दाखेरि यो के हो त जस्तो यो पखेटा खिचा जस्तो देखिन्छ, या मुख पनि छ।
बस हो।
अब यो चाहिँ के हो त यो फेरि?
त्यो त म बनाएको त होइन नि, बनाएको आफै बनाएर हो।
यसो हेर्दाखेरि त
यसो हेर्दाखेरि के के हो कि जस्तो लाग्छ, हो कि होइन? त्यसलाई अलिकता यसलाई यसो मिलायो, यसो हेर्दाखेरि मान्छेको जिउ शरीर जस्तो पनि लाग्छ, उसो मुख जस्तो देखिन्छ, बुढो मान्छेको नाक जस्तो देख्छु, के देख्छु।
अनि यहाँ गएर दुईजना ऊ जस्तो छ।
यसो टाउको उता फर्काएर कपाल यता ल्याएर नानीलाई यसो छातीमा टसेर दुध खुवाउनु लागेकी हुन् कि अथवा माया गरेर तातो पारेकी हुन्, त्यो बनाउने मेरो विचार आयो होइन। यसो गरी हेर्दाखेरि
अनि भाइ यो चाहिँ के बनाउनु लाग्नु? यो भित्रको त छुन पाइँदैन यो यसलाई।
हेर त पहाडीबाट त्यस्तै लाग्यो यसो हेर्दाखेरि, त्यही बनाउनु हेर न हेर, त्यस्तै बनाउनु लाग्यो, त्यो पनि त्यस्तै बनाउनु लाग्यो हो।
यो के हो त्यो त मैले हेर्नु त अलिक यो अनि यो त
सिङ जस्तो
यो सिङ जस्तो, यो के को हरिणको सिङ हो?
हरिणको सिङ हो, त्यस्तै सिङहरू बनाउने होइन। यसो हेर्दाखेरि मरेको जन्तु जनावरको टाउको जस्तो बनाउने होइन।
अनि यो चाहिँ
त्यो पनि यसो हेर न, त्यसो नि केही केही हुन्छ भनेर ल्याएको। फुल भाँचिहाल्यो, झरो तल फुल कुदुक्क झरो, ए अब त्यसै झरो, त्यही भनेको जोगाउनै गाह्रो फुल हेर न।
खोइ भाँचिया होइन नि। यो यसो फुल झरिरहेको छ, आफै झरिरहेको यहाँ हेर्नु, झरिसक्यो आफै।
अब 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 नगर बाबा, जोगाउ फुल कस्तो त्यही झरो, अब नझरो छ नि अब हो।
यो होइन कि यो झरेको होइन, रुख पातमै अड्केको हो कि।
ल ल ल ल, पुरानो भएर झरो, पुरानो भएर त्यसो अर्को नयाँ आउँछ।
यहाँ हेर्नु त, पुरानो झरेर पातमा अड्किरहेको क्या, यहाँ अड्किरहेको सुकेर।
ल बाबा ल, त्यस्तै गरो बसो।
एक दिनभरि बसेर म र मेरो साथीहरूले ती कलाहरूलाई हेऱ्यौँ, नजिकबाट निहाल्यौँ। बाले बनाउनु भएको ती कला र बाको व्यक्तित्व देखेर लोभ्यौँ पनि। यी कलाहरू हेरेर कहिले आँखाहरू थाक्दैनन्, कहिले मनहरू अघाउँदैनन्, हेरिरहन मन लाग्ने।
यो चाहिँ मैले चौथो कला, कला नम्बर 4 देखिन्छ। ल, यो चौथो कलाको रूपमा चाहिँ मैले यसलाई निर्माण गरेको थिएँ र यो कला मैले हेरेँ। सरस्वती धेरैजना मान्छेहरूले यसलाई शेषनाग भनेर देखिदिन्छ हो। शेषनाग, शेषनाग देखिसकेपछि यता तलतिरपट्टि कृष्ण चाहिँ जेलमा जन्मिएका हुन्। वसुदेव र उसको आमा श्रीमतीलाई चाहिँ जेलमा राखेको थियो कंसले। आफ्नो बहिनीले चाहिँ के भनेदेखि बहिनीको कोखबाट निक्लेको घर जन्मेको सन्तानले मलाई मार्छ भन्ने उसलाई चाहिँ एउटा आकाशवाणी पनि भएको थियो। त्यसैले उसले जेलमा राखेको थियो आफ्नो बहिनी देवकीलाई। देवकीको कोखबाट जन्मिएका कृष्ण, यो शेषनाग, यो कृष्ण, यो वसुदेव कृष्णको बाबु। र अनि उसले चाहिँ के भने जेलबाट चाहिँ कृष्ण जन्मिसकेपछि जेलका सबै तालाहरू खुल्छन्, पालेहरू निदाउँछन् अनि ढोका खुल्छ र उसले चाहिँ बच्चालाई लिएर समुद्र पारी लगेर अनि त्यहाँबाट चाहिँ आफन्तको घरमा लगेर उसले राख्छ। त्यो खोलो तर्ने बेलामा कृष्णको रक्षा गर्नुपर्ने अवस्था आयो शेषनागले, र उसले चाहिँ यसरी टाउकामा हालेर गएको वसुदेवलाई माथिबाट शेषनागले रक्षा गरेर पारी तारिदिएका थिए भन्ने कथाहरू आउँछ, पुराणमा आउँछ, सप्ताहहरूमा आउँछ, अनि हामीले किंवदन्ती सुन्छौँ, कथाहरू सबै कथै हुन्। अब यो वास्तवमा मैले चाहिँ के गरेँ भनेदेखि यो कृष्ण भगवान यो शेषनाग भएर देखिनँ, मैले के देखिदिएँ कि यो चाहिँ राजतन्त्रको प्रतिमा हो, शाह वंशको सिंहासन हो, जुन सिंहासनमा बसेर चाहिँ के भनेदेखि अन्तिम राजा ज्ञानेन्द्रले पनि राज्य अभिषेक गरेका थिए, वीरेन्द्रको पनि त्यसै गरी भएको थियो, हामीले हेर्न भ्यायौँ। भन्दाखेरि यो राजतन्त्र हो, यो तलतिरको व्यक्ति शहीद हो, झुन्ड्याइएको छ, फाँसी दिइएको छ। जसरी गङ्गालाल, धर्मभक्त, शुक्रा शास्त्रीलाई झुन्ड्याएर मारियो, गोली हानेर मारियो, ठ्याक्कै तिनी शहीद छन्। यो राजतन्त्र रहेको सम्म यो जनताको छोराको सपना साकार हुँदैन। मसँग एउटा यस्तो खालको क्षमताको विकास भएर गयो अथवा मैले आफूलाई विकास गरेँ, जरा देख्ने बित्तिकै त्यो जराबाट कला बन्छ कि बन्दैन। पहिलो मेरो काम भनेको रुखको जराबाट कला बन्छ कि बन्दैन। म कला बन्ने खालको जरा मात्रै टिप्छु, तर त्यो यति क्विक डिसिजन गर्छु, म यति चाँडो निर्णय गर्छु कि यो जराले पक्कै एउटा कलाको निर्माण गर्छ, तर कुन बेला गर्छ, कुन परिस्थितिमा गर्छ, कहिले गर्छ, आफूलाई भित्र त्यो चिजले यो भन्न खोज्छ भनेर बनाउने प्रेरणा कुन बेला जाग्छ, त्यो चाहिँ भिन्नै कुराहरू भयो। त्यसको लागि चाहिँ मेरो वर्षौँ लाग्न नै सक्छ, यसको यही हुन्छ भनेर 4 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष, आज 31 वर्ष हो, 15 वर्षदेखिको 20 वर्षदेखिको जराको अहिलेसम्म नबनिरहेको छ, तर उसको एक दिन बन्ने दिन आउँछ भन्ने मलाई विश्वास हुन्छ, तब म ठपक्कै टिप्छु। भनेपछि म यति क्विक डिसिजन गर्छु, गाडीमा चढेर भ्रमणमा यात्रामा गइएको छ, काठमाडौँ गइएको छ, जनकपुर गइएको छ या पोखरा गइएको छ भने पनि जङ्गलका बाटाहरूमा गाडीले झरोस् अब दिसा पिसा गरोस् भनेर भनिदियो र झर्न पाइयो भने म भर्सक चाहिँ के गर्छु भने जङ्गलको नि खरे खोलातिर जान्छु कि खोलातिर गएपछि जरा बगाएर ल्याएको हुन्छ, त्यो यसो पालापिली हेरेर खोलो छ कि झरिहाल्यो खोला, अनि खोलामा जाँदा 5 मिनट फेरुन्जेलसम्म म त्यही जरा कता छ र पालापिली पालापिली हेर्छु र अनि जरो छ फ्याट्टै गयो हेर्छु, टिप्छु, झोलामा हाल्दा हुन्छ कि गाडीमा हाल्दा हुन्छ कि गोजीमा हाल्दा हुन्छ कि प्लास्टिकमा हाल्दा हुन्छ कि ल्याउँछु, पोको पार्छु र म फेरि कहाँ यात्रा पुग्छ त्यहाँबाट फेरि फर्केर आउँदा सँगै लिएर आउँछु। मैले कतिचोटि यहाँबाट काठमाडौँ जाँदाखेरि काठमाडौँ नै जरा बाटामा भेटेर लिएर गएर 15 दिन 2 महिना 3 महिना बसेर फर्किँदाखेरि फेरि साथै लिएर घरमा आएर बनाएका कलाहरू पनि थुप्रै छन्। यसको अर्थ म सबै जरा टिप्दिनँ, सबै जराबाट रुखका जराबाट कला हुँदैनन्।
कलाहरू, कला भनेका मूर्त अमूर्त दुई प्रकारकै हुन्छन्। यो नेचुरल आर्ट भएको कारणले गर्दाखेरि यसमा चाहिँ विशेष गरी धेरै अमूर्त कलाहरू देखिन्छन्। त्यसमा पनि उहाँ कलाकार चाहिँ पुरुष, समाज हाम्रो पितृसत्तात्मक, तर कलाहरू चाहिँ बढीभन्दा बढी चाहिँ नारीका पीडा व्यथाहरू लुकेका देखिन्छ कि यसमा हेर्दाखेरि नारीका वेदना, क्रन्दन, चित्कारहरू धेरै छन्। त्यो देख्दा चाहिँ मलाई भित्रैबाट चाहिँ एकदमै के पुरुष भएर पनि नारीभित्रका पीडाहरू त उहाँसँग छन् नि जस्तो लाग्यो क्या सुरुको अवस्थामा। उहाँले सुरु सुरुमै बनाएको कला पनि नारीवादी नै थिए। जस्तो यहाँ मैले सुरुमै उहाँले कला बनाउनु भयो एउटा कि त्यो चाहिँ उहाँ एकदम पहिला पहिला फर्स्ट फर्स्ट हो। यो चाहिँ उहाँले 10 नम्बरमै बनाउनु भएको थियो। योभन्दा अगाडि 9वटा कलाहरू छन्। यो 10औँ कला त्यतिखेर उहाँसँग चाहिँ हतियार थिएनन्, त्यो कर्द एउटा कर्दा चलाउनुहुन्थ्यो, त्यो चक्कु हामीले चलाउनु त्यो चलाउनुहुन्थ्यो। त्यो एउटा कर्दाले यो कला बनेको। त्यो बेला मलाई यो कला रङ पनि उहाँसँग थिएन क्या जानकारी, यो फेब्रिक पेन्ट लगाएको। त्यतिखेर मैले पनि सहयोग गर्थेँ उहाँलाई, म पनि पेन्ट गर्थेँ। अनि म चाहिँ त्यो कला उहाँले बनाउनु थियो, म चाहिँ फेब्रिक पेन्ट लगाएँ, यसको मुखमा चाहिँ त्यो फेब्रिक पेन्ट दलिदिएको थिएँ कि मैले दलिदिएको थिएँ। अनि यो महिला बनाउनु उहाँले, यो महिला चाहिँ कस्तो पीडादायी थियो क्या यो। हामी महिलाहरू चाहिँ अलिकति बिहा गर्ने बेलामा चाहिँ धनी परिवार खोज्छौँ नि, अनि उहाँको यो कलाले भन्थ्यो यो सम्भ्रान्त पीडा, सम्भ्रान्त परिवारमा जन्मेकी महिला पनि पीडित हुन्छन्, किनकि उनीमा पनि शान्ति छैन। बरु गरिबका दुखीका छोराछोरी शान्ति होला, बरु त छैन भने चाहिँ एउटा जवान महिला छिन्, यिनी चाहिँ अलिकति यिनीहरूको कुनै एउटा किनार नदी किनारको छेउमा बसेकी छन्, यिनका सबै कपडाहरू फराएका छन्, लुगा अस्तव्यस्त भएका छन्, जवानी छन्, के को पीडा यिनलाई भन्दा अब आफै बिहे गरौँ न इज्जत जाला, आफ्नो घर परिवारको खानदानी परिवारकी भइन्, अब भागेर जाने मिलेन, बिहा गर्ने कुरै गर्दैन नि त घरका सन्तानहरूले, उनलाई त्यो खालको पीडा चाहिँ बोकेको हुन्छ। भनेपछि हामीले चाहिँ शान्ति खोज्न चाहिँ सम्भ्रान्त परिवार जन्मनु पर्दैन भन्ने कुरा यसले मलाई एकदमै चित्त बुझेको थियो कि त्यतिखेर यो कला उहाँले त्यो एकदमै फर्स्ट टाइम बनाएको कला हो यो उहाँले चाहिँ। अनि यसै गरी पछि पछिल्लो अवस्थामा त उहाँले त यति धेरै बनाउनु भयो नि नारीवादी कलाहरू त, त्यो भनिरहँदाखेरि पनि महिलाहरूको त आँसु नै झर्ने क्या त्यो कला भन्दाखेरि त। कहिले कहिले उहाँ नभएको बेलामा मैले पनि व्याख्या गर्छु। अनि विशेष गरी म चाहिँ नारीकै टपटप टिप्छु कि कलाहरूलाई चाहिँ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ एकदम भावुक भएर आँखाबाट आँसु तरतरी झार्ने क्या नारी दिदीबहिनीहरूले चाहिँ। त्यो अलिकति यो यी सबै चाहिँ वास्तवमा यो नारीभित्रका एकदमै जस्तो यो कलाकारले चाहिँ धेरै अलिक भिन्दै गरी व्याख्या गर्नुहुन्छ कलालाई। यो कला एकजना महिला हुन्, यसो देखिन्छ, प्रेग्नेन्ट छिन्, अनि एक वर्षको बच्चा पनि छ, ढोकाभरि सामान पनि बोकेकी छन् होइन। अनि निम्न आएछ भने चाहिँ पैतालामा चप्पल पनि छैन भन्ने देखिन्छ नि त। हेर्दा त्यो एकजना महिलाले भारी बोकिन् जस्तो लाग्छ, तर यो मैले भन्दा चाहिँ यो चाहिँ एम्बुलेन्स हो। यो मैले यो चाहिँ यसलाई भनेको चाहिँ एम्बुलेन्स हो। यस अर्थमा यसलाई एम्बुलेन्स भनिन्छ। नारी एम्बुलेन्स बन्न पनि सक्छिन्, तर पुरुष टटरर, किनभने एम्बुलेन्सको काम त बिरामी ओसार पसार गर्ने हुन्छ नि त। यी महिला प्रेग्नेन्ट भएकी छन्, व्यथा लागेको छ, एउटी महिलाले साह्रै गाह्रो नदेखिकन पेटमा हात चाहिँ लगाउँदैनन् कि, उनले पेटमा हात लगाएकी छन् किन व्यथा लागेको छ यिनलाई चाहिँ। एउटी आमा तिनवटा जिम्मेवारी छ यिनमा, एउटा यो बच्चा जीवित जन्माउनु पर्यो, दोस्रो यो एक वर्षको बच्चालाई पनि त बचाउनु पर्यो, तेस्रो आफू पनि त बाँच्नु पर्यो। तिनवटा जिम्मेवारी लिएकी यो महिला, यिनले बच्चा कहिले आए पनि थाहा छैन, कहिले जन्माउँछ पनि थाहा छैन यिनलाई। यिनले सुनेकी छन् अस्पतालमा जन्माउँछ अरे, त्यसैले यिनले यो डोकाभरि चामल खाजा थाङ्ना थराभरि बनाइन्, यो माथि वर्षीको बच्चा राखिन् र आइया आइया गर्दै उनी बच्चा जीवित जन्माउनलाई चाहिँ आफू बाँच्नलाई चाहिँ आफै एम्बुलेन्स बनेर अस्पताल जाँदैछिन्। यसरी नारीका पीडा व्यथाहरू बोकेका कलाहरू चाहिँ यहाँ धेरै अनगिन्तीहरू छन्। त्यसले गर्दा मलाई एकदम गर्व लाग्छ। कलाकार त अजम्बर त पाइ नै हाल्नुभयो होइन, एउटा कला पनि उहाँले यो not for sale, यो कला बेच्नु भनेको कलाकारको मृत्यु हुनु हो, त्यसैले म मेरो मृत्यु पत्रमा सही गर्दिनँ, उहाँले पटक पटक भन्नुभएको छ। मलाई पनि एकदमै गर्व लाग्छ कि वास्तवमा बेचेर सम्पत्तिले के हुन्छ र, भोलि त हामी त्यत्तिकै जाने नै हो, लाने त कसैले होइन। कमसेकम नाम कमाउन सकियो भने कमसेकम होइन, भोलिका पिँढीहरूले पनि त यो मान्छे यो बेला जन्मेछ अरे भन्दा कमसेकम उहाँको नाम आउँदै गर्दाखेरि मैले केही गर्न नसके पनि पछि पछि मेरो नाम पनि श्रीमती भन्ने त आउला नि जस्तो एकदमै मलाई गर्व लाग्छ कि कलाहरू देखेपछि। र उहाँले जब बेच्दिनँ म यी कलाहरू भन्नु राष्ट्र सुम्पनु भयो।
घर फर्कने बेला भयो, तर घर आउनै मन लागेन, मन त्यहीँ बस्यो। आजभन्दा 4 वर्ष अगाडि त्यहीँ जरबुट्टा कलामा बसेको मन आज पनि त्यही कलाहरूमा छन्। सायद यो 4 वर्षमा बाले धेरै कलाहरू बनाइसक्नुभयो होला। यति बेला यी कलाहरू जरबुट्टा कला सङ्ग्रहालयमा बसिरहेका होलान्। यदि कसैले प्रत्यक्ष रूपमा यी कलाहरूलाई हेर्नुभएको छैन भने आउनुहोस्, म पनि हेर्न जान्छु, फेरि तपाईँहरूलाई पनि सँगै लैजान्छु।
सङ्गीत साहित्य कला विहीन साक्षात पशु पुच्छ विषाहीन। साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ विषाहीन।